एकैचोटि टिकट पाएर म उठ्छु भनेर भन्नुभन्दा पनि यो प्रोसेसहरू स्टेप वाइज बुझ्दै यहाँसम्म आइपुग्दाखेरि अहिले नेपालको पोलिटिकल ल्यान्डस्केपलाई चाहिँ एकदम कम्फोर्टेबली र कन्फिडेन्टली फेस गर्ने लायकको चाहिँ हामी नौजना भएको छौँ। रुपन्देही 3 को जनता अथवा रूपन्देहीको जनताले मात्र नभइकन सारा देशले नयाँ चाहिँ एउटा परिवर्तनको आभास चाहिँ पाउँछन् जस्तो लाग्छ। यो एउटा अहिलेको यो चुनाव मात्र नभएर बारम्बार हामीले भन्ने गरेछौँ, यो रिभोल्युसनको एउटा पहिलो सङ्केत हुन जान्छ यो। त्यसले गर्दाखेरि हामी जस्तो जति पनि व्यक्तिहरू यहाँ छौँ, हामीले रूपन्देहीमा के दिन सक्छौँ भन्दा एउटा परिवर्तनको एउटा सिग्नल अथवा घन्टी बजेको देख्न चाहन्छौँ अथवा चाहिँ त्यो दिन सक्छौँ। र रूपन्देहीको जनताले हामीसँग पाउने भनेको हामीसँग एउटा विश्वास हो र एउटा चाहिँ आशालाई अब भनौँ न, यो आशालाई एउटा चाहिँ रियालिटीमा कन्भर्ट गर्ने एउटा माध्यम हो।
नखु कारागारको गेटमा छु। यतिखेर हाम्रो साथमा डाक्टर लेखजंग थापाज्यू हुनुहुन्छ। हजुर नमस्कार। हजुर अब बलियो प्रतिस्पर्धीका रूपमा तपाईँलाई आम जनताले हेरिरहेका छन् होइन।
नमस्कार। हजुर,
आज नखु कारागारमा आउनु भएको छ नि सभापति रवि लामिछानेलाई भेट्न, त्यो पनि रिजल्टको पूर्व सन्ध्यामा। यो के हो ठ्याक्कै बताइदिनुहोस् त डाक्टर साहब।
यो हाम्रो चाहिँ उहाँसँगको एक किसिमको एउटा चाहिँ एउटा भेटघाट हो, जुन भेटघाटमा मैले के एक्सपेक्ट गरेको छु भन्दा उहाँबाट मार्गदर्शनको एक्सपेक्ट गरेको छु। उहाँले पक्का पनि उहाँको मनमा खेलेका, उहाँले देखेका, उहाँले भोगेका चिजहरू जति छ रूपन्देही तीनसँग सम्बन्धित, त्यो चाहिँ हामीलाई भन्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हजुर
डाक्टर साहब, अब तपाईँ अब आफै पनि एउटा सक्षम व्यक्ति होइन, नौजना मध्येको पनि सर्वोत्कृष्टमा अलि हाम्रो तर्फबाट भन्दा तपाईँलाई हामीले हेरेका छौँ होइन, तपाईँले सुरभ खरेल लगायतका दुई तिनजनालाई। अब तपाईँहरू उम्मेदवार बनिसकेपछि रूपन्देहीका जनताले के पाउँछन् डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
यो रूपन्देही 3 को जनता अथवा रूपन्देहीको जनताले मात्र नभइकन सारा देशले नयाँ चाहिँ एउटा परिवर्तनको आभास चाहिँ पाउँछन् जस्तो लाग्छ। यो एउटा अहिलेको यो चुनाव मात्र नभएर बारम्बार हामीले भन्ने गरेछौँ, यो रिभोल्युसनको एउटा पहिलो सङ्केत हुन जान्छ यो। त्यसले गर्दाखेरि हामी जस्तो जति पनि व्यक्तिहरू यहाँ छौँ, हामीले रूपन्देहीमा के दिन सक्छौँ भन्दा एउटा परिवर्तनको एउटा सिग्नल अथवा घन्टी बजेको देख्न चाहन्छौँ अथवा चाहिँ त्यो दिन सक्छौँ। र रूपन्देहीको जनताले हामीसँग पाउने भनेको हामीसँग एउटा विश्वास हो र एउटा चाहिँ आशालाई अब भनौँ न, यो आशालाई एउटा चाहिँ रियालिटीमा कन्भर्ट गर्ने एउटा माध्यम हो। र यो माध्यम रूपन्देहीमा मात्र नभएर, यो कुरा रूपन्देहीमा मात्र नभएर आउने 84 को जुन देशभरि हुँदैछ त्यो चिजलाई एउटा चाहिँ घन्टी पनि हुन्छ भन्ने किसिमले मैले लिएको छु। हजुर
त्यसको लागि मार्ग प्रशस्त, अहिले मार्ग नै बनाउने उसमा लागिराख्नु भएको छ होइन तपाईँहरू?
एकदमै हजुर, यसलाई एउटा सङ्केतको रूपमा चाहिँ हामी लागेको छौँ। र यो 17 महिनामा तपाईँहरू सबैलाई थाहा छ, यो 17 महिनामा हामीले धेरै त के गर्न सक्छौँ र, तर यो 17 महिनामा एउटा इक्जाम्पल चाहिँ क्रिएट गर्न सक्छौँ, एउटा उदाहरण चाहिँ हामी क्रिएट गर्न सक्छौँ। जस्तै अहिले हामीले चाहिँ अहिले एउटा नयाँ सिस्टमलाई इन्ट्रोड्युस गर्यो, पोलिटिकल सिस्टमलाई यो देशमा। यसले धेरै व्यक्तिहरूलाई यसले चाहिँ अट्र्याक्ट पनि गरेको छ र धेरै सराहनीय काम गर्नु भएको छ पनि भन्नुभएको छ। र त्यसमा हामी पनि एउटा एज अ क्यान्डिडेट त्यसलाई एकदमै राम्रोसँग डिसिप्लिन वेमा त्यसलाई मानेर पनि अनुसरण गरेका पनि छौँ, त्यसमा हामी खुसी छौँ। हजुर
होइन डाक्टर साहब, जुन रूपमा छ नि तपाईँहरूको उम्मेदवार छनौट प्रक्रिया चाहिँ लोकसेवा आयोग जस्तो त्यो पुरै परीक्षा दिनुपर्ने, यो त अलिकति मिलेन भन्ने किसिमले कतिपयले बौद्धिक लेभलबाट पनि टिप्पणी आएको छ, यसमा कुन रूपमा लिनु भएको छ?
यसमा चाहिँ मैले त एकदम सहज रूपमा लिन्छु। हामी त अब जहिले
ग्राउन्डले चाहिँ स्वीकारेको छ, बौद्धिक लेभलले चाहिँ यो चाहिँ भएन है, यसरी उम्मेदवार कसरी हुन्छ भन्ने किसिमले पनि भनेको छ है।
सायद तपाईँले एकदम सही कुरा सही मान्छेसँग सोध्नुभयो यो प्रश्न, किनभने म एउटा एक्सपिरियन्स मान्छे हो यो, है त। यो मेरो र म भाग्यमानी ठान्छु कि म पहिलो व्यक्ति हो यो देशको जुन यसमा एक्सपिरियन्स पाएँ मैले, अरू आजसम्म कसैले पाउनु भएको छैन। म लक्की हो त्यो मानेमा। अब म तपाईँलाई भन्छु, मैले यति एन्जोय गरेँ यो प्रोसेस। म एज अ ट्रेनर हुँदा हुँदा पनि अहिले एज अ स्टुडेन्ट थिएँ र यसलाई यति मजासँग मैले यसलाई एन्जोय गरेँ। यो एन्जोयमेन्टमा मैले सिकिरहेको थिएँ। हजुर मैले त के भन्छु भने यस्तो त हर पार्टीले गर्नुपर्छ र मलाई विश्वास छ अरूले पनि यो गर्नुहुन्छ। र यति मात्र नभएर इभन हाम्रो ब्युरोक्रेट्सहरूको पनि यसरी नै टाइम टाइममा चाहिँ यो एक्जामिनेसन भइराख्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो लाग्छ। हजुर त्यसले गर्दाखेरि विभिन्न मिश्रित यसको फिडब्याक्सहरू त आउँछ नै होइन, तर एज अ क्यान्डिडेट मैले पर्सनली चाहिँ मलाई चाहिँ म चाहिँ यसबाट म चाहिँ बेनिफिट चाहिँ मलाई भयो भन्ने मैले लिएको छु।
अब जुन रूपमा छ नि यो त राजनीतिक प्रक्रिया हो होइन, अदालतमा चाहिँ राजनीतिक भागबन्डा हुन्छ भने यहाँ तपाईँहरूले चाहिँ पुरै लोकसेवा आयोग जस्तो गर्न खोजेको नाटकै गर्यो भन्ने पनि छ कि?
अब मान्छेहरूको आफ्नो भनाइ हुन्छ हजुर यसमा, तर यो नाटक होइन। हामी 9 जना मध्येको जुन हामीले जुन प्रोसेस फलो गरिरहेको थियौँ, वास्तवमा हामीलाई पोलिटिकल स्टेटसलाई हामीलाई सिकाइ पनि राखिएको थियो कि यो प्रोसेसमा। त्यसले गर्दाखेरि अब जस्तो भनौँ न, एकैचोटि टिकट पाएर म उठ्छु भनेर भन्नुभन्दा पनि यो प्रोसेसहरू स्टेप वाइज बुझ्दै यहाँसम्म आइपुग्दाखेरि अहिले नेपालको पोलिटिकल ल्यान्डस्केपलाई चाहिँ एकदम कम्फोर्टेबली र कन्फिडेन्टली फेस गर्ने लायकको चाहिँ हामी नौजना भएको छौँ।
अब डाक्टर साहब, अब आज सम्भवतः साँझसम्म रिजल्ट आउँछ होइन, रिजल्ट आउँछ, त्यसको प्रतीक्षामा पनि हुनुहुन्छ। त्योभन्दा अगाडि नै रवि लामिछानेज्यूलाई भेट्नुको कारण, अब साँझ रिजल्ट आउँदैछ, रिजल्ट आइसकेपछि पनि भेट्न जानु पर्ने होला फेरि, त्योभन्दा अगाडि नै जानुको कारण के हो त तपाईँहरू सबै फेरि?
एकदमै अहिले हामी सामूहिक रूपमा हामी साथमा छौँ भन्ने एउटा भावनाले गर्दाखेरि उहाँसँग जान खोजेको हजुर।
ए, रिजल्ट आएपछि साथमा नहुन पनि सक्ने
त्यो होइन, जस्तो यो चिज राम्रो छ भन्दा त्यो नराम्रो भनेर त्यसलाई त्यस्तो भाष्य बनाउनु हुँदैन होइन, एउटा स्टेटमेन्टलाई स्टेटमेन्टको तरिकाले त्यसलाई लिने हो।
हो। हजुर।
त्यसले गर्दा अहिले हामी साथमा छौँ भनेर उहाँसँग जुन एउटा साथमा अहिलेसम्म हिँडेको थियौँ, आज छौँ र भविष्यमा पनि हुन्छौँ भन्ने प्रतिबद्धताको लागि आएको जस्तो मलाई लाग्छ र उहाँको गाइडेन्स पनि हो।
अब हो, अब रवि लामिछानेप्रति विभिन्न किसिमका बुझाइ छन् होइन, काङ्ग्रेसका जिम्मेवार नेताहरूले पनि भनेका छन्, अदालत पाँच पाँचवटा अदालतले थुनामा राखेको व्यक्ति चाहिँ फेरि सहकारी ठगीमा जस्तो गम्भीर विषयमा राजनीतिक प्रतिशोध भयो भनेर बौद्धिक लेभल पनि अलिकति उतातिर ढल्किँदाखेरि नराम्रो भयो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसमा कुन रूपमा लिनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ, यो जगजाहेर छ, यो कुरा राजनीतिक प्रतिशोधका कुराहरू यति भइरहेको छ, आइरहेको छ, यो सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीले रुपन्देही 3लाई जुन छ त्यहाँ कन्सन्ट्रेट जुन गरिरहेको छौँ, यो एक किसिमको यसलाई चाहिँ एउटा यही सबै चिजलाई काट्न र चिर्नको लागि चाहिँ हामी लागिरहेको छौँ। र उहाँलाई जति पनि यो प्रतिशोधको रूपमा चाहिँ अहिले जति पनि कुराहरू भइरहेको छ त्यो हो भन्ने प्रमाणित त भइसकेको कुराहरू हो यो। र हामीले त्यो दिन कुरिरहेको छौँ जुन दिन रविज्यू चाहिँ जेलबाट बाहिर निक्लिनुहुन्छ, यो एउटा यो पार्टीलाई हामी सबैलाई एउटा मार्गदर्शनको रूपमा अझ अगाडि लिएर जानुहुन्छ र हामीले जति सिकेका छौँ त्यो चिजलाई अझ पनि उहाँले आफ्नो आफ्नो ज्ञानले हामीलाई अझ सिंचेर अझ राम्रो बनाउनुहुन्छ भन्नेको प्रतीक्षामा म पर्छु।
अब डाक्टर साहब, तपाईँ ग्राउन्डमा धेरै घुमिसक्नुभयो होइन, ग्राउन्ड ग्राउन्ड घर घरमा कहाँ जानुभएको देख्यौँ हामीले पनि होइन मिडिया मार्फत। अब यहाँको जनताको मनोभावना के छ, के पाउनुभयो र घन्टीप्रतिको माहौल र अन्य दलप्रतिको माहौल के कस्तो छ र चुनाव जित्ने सम्भावना कति छ?
यो हामी घुम्दै गर्दाखेरि जनताहरूको माया यति धेरै पाइयो, यति धेरै पाइयो, म आफै चाहिँ यस्तो इमोसनल भयो उहाँहरूलाई देख्दाखेरिको। कतिजनाले के भन्नुहुन्थ्यो भने घन्टी आएर मलाई घन्टी बन भनेको होइन, म घन्टी खोज्दै आएर घन्टी बनेको भन्नेहरू प्रशस्तै भेटियो। त्यसले गर्दाखेरि मैले हिजो फर्किँदै आउँदाखेरि मलाई एकजनाले सोध्नु भएको थियो, तपाईँले जित्ने यो चुनाव जित्ने तपाईँसँग कारण के छ भन्दा मैले एउटा मात्र कुरा भन्थेँ, जनता हामीसँग हुनुहुन्छ। त्यति चाहिँ मैले एकदम प्रष्ट भेटेँ। त्यो जनता जो हामीसँग हुनुहुन्छ त्यो नै हाम्रो एउटा ठुलो आधार हो कि हामीले रुपन्देही 3 को चुनाव चाहिँ घन्टीले जित्छौँ भन्ने आधार।
ए, योभन्दा अगाडिको जस्तो काङ्ग्रेस एमालेको गढ भनिएको क्षेत्र अब त्यसो भए रासोपाले कब्जा गर्दैछ,
यो यसलाई 99% लिए हुन्छ, कब्जा नभनौँ, यसपालि चाहिँ जुन छ घन्टी चाहिँ त्यो ठाउँमा बज्नेवाला छ। तर कब्जाको कुरा जुन छ, कब्जालाई त्यसलाई त्यो अर्थमा नलिउँ, किन भन्दाखेरि घन्टीले अहिले सुरुवात हुन्छ, पोजिटिभ वेबाट लिउँ त्यसलाई चाहिँ।
पोजिटिभ वेबाट भनेको।
एकचोटि यो घन्टी आइसकेपछि मलाई जहाँसम्म लाग्छ अर्को मतलब कालान्तरसम्म यो चाहिँ यो अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ।
हस् डाक्टर साहब, शुभकामना, धन्यवाद।
Thank you so much हजुर, thank you सबैलाई हजुर।